चाहिँ बिहानको 5:55 भएको छ। अनि चितवन भरतपुरमा छु म। अनि यहाँको अहिले 24 कोटी आएको छु। यहाँको मौसम यस्तो छ, सफै रहेछ, धेरै भिड चाहिँ छैन छैन, त्यस्तो जाडो पनि छैन तानसेनमा जस्तो। बिहान साँझ दिउँसो नै घाम चर्किराखेको छ। म चाहिँ अहिले सिएमसी जानुला। यो चाहिँ 24 कोटीको चोक है, चोक। ऊ त्यहाँ चाहिँ सिएमसी हस्पिटल छ। म चाहिँ चितवन मेडिकल कलेज आइसकेँ। अनि यस्तो छ चितवन मेडिकल कलेज।
यहाँ सिएमसीमा चाहिँ म एकजना बुवालाई भेट्न आएको थिएँ। अनि चाहिँ हेर्नु त कस्तो राम्रो होइन, सिएमसी होटेल जस्तै देखिया।
हेलो साथीहरू, म चाहिँ आएको चाहिँ यो BP Koirala Memorial Cancer Hospital आएको हो। अनि बिहानै हेर्नु 5 बजे उठेर टोकन लिएको मैले। 5 बजे 330 नम्बरमा आएको। 329 जनाले टोकन लिइसके रहेछन् बिहान 5 बजे चाहिँ खोल्ने। म आउँदा धेरै भनेको 5:10 जति भएको थियो। 5 बजे टोकन खोल्छ, 3 बजेदेखि मान्छेहरू लाइनमा बस्छन् आफ्नै मर्जीले कि छिटो छिटो पालो आउँछ भने। यस्तो छ यहाँको हालत। भर्खरै यहाँभित्र गएर टिकट काटेर आइसकेँ। यहाँभित्र टिकट काट्नु ठाउँ छ। यहाँ चाहिँ मान्छेहरू किन यसरी बसेको होला भन्दा चाहिँ जाडो भयो, सबले घाम तान्दै बस्नुभयो।
हेर्नु यो होला स्वास्थ्य बिमाको लाइन होइन। अनि चाहिँ यो लास्ट टाइम गएर मैले पालो राखेको। अनि बिच बिचमा म भिजिटर नि आइरहेको थिएँ। अनि चाहिँ त्यो अङ्कलले त लास्ट टाइममा आउँदाखेरि त 2.5 घन्टा पछि आउँदा, मतलब त्योभन्दा बिचमा नै आएको थिएँ। अनि कहाँ भन्यौ, कहिले भन्यौ भने बरु पछाडिको मान्छेले हजुरलाई पालो राख्न दिएको हो भने दिनु न त बस्न भन्दाखेरि पनि ए मलाई नभन। अनि यता चाहिँ मेरो आमा चाहिँ ओपिडीमा डक्टरलाई भेट्न कुरिरहनु भएको छ पालो राखेर, 5 नम्बर छ। अनि यस्तो वाला फलामको सिटमा चाहिँ भित्र बालुवा भर्दो रहेछ क्या, त्यहाँ पाल रहेछ नि, त्यहाँबाट देखेँ। अनि यता चाहिँ क्यास काउन्टर हो। अनि यता आउँदाखेरि चाहिँ मैले यहाँ के देखेँ कि हेर्नु, हजुरहरूले चिने जानेको कुनै पनि मान्छेले जसले धुम्रपान गर्छ उसलाई चाहिँ यो देखाइदिनु।
आज जस्तो दिन कहिले थिएन होला। यति टाउको दुखेछ, यति टाउको दुखेछ। जता गयो त्यतै वेट वेट। होइन, अरू बेला नि वेट गर्नुपर्छ, तर चाहिँ यहाँ हेर्नु मेरो आमाले कस्तो हेर्नु मलाई के गरी भनेर। अरू बेला नि वेट गर्नुपर्छ, तर यो ठाउँमा चाहिँ हजुरसित पेसेन्ट भएन भने होइन, केही काम छैन, झन् उल्टे हजुर टेन्सन बढ्छ, एन्जाइटी हुन्छ। यस्तो ठाउँ छ भन्दाखेरि नि त्यो अघि म त्यहाँ स्वास्थ्य बिमाको लाइनमा बसेको थिएँ होइन। अनि चाहिँ पहिला पहिला नै आएको म, पहिला नि 1.5 महिना यही ठाउँमा बसेर दिनदिनै हस्पिटल धाएको पनि हो। तर यो चाहिँ यो ठाउँ छ नि, त्यहाँ स्वास्थ्य बिमाको लाइन छ, त्यहाँ ठ्याक्कै गनेर बसे हुन्छ 5 कि 6 जनाको काम भ्याउन कि बिलिङ गर्न मात्र क्या पैसा तिर्न, 5 कि 6 जनाको पैसा तिर्न ठ्याक्कै 1 घन्टा लाग्छ कि ठ्याक्कै। अझै 20-25 जनाको लाइन, यस्तो टेन्सन हुन्छ यो ठाउँमा। यति आज मलाई यस्तो फ्रस्ट्रेसन भयो, आजको दिन जस्तो दिन मैले कहिले फिल गरेको थिएन यो ठाउँमा। अरू बेला सुरु सुरुमा आउँदा नि 1 घन्टा 1.5 घन्टा, म 4 घन्टासम्म लाइनमा बसेँ, एउटै लाइनमा 4 घन्टा बसेर पछि काम बन्दैन भन्यो। अनि फेरि मतलब यो स्वास्थ्य बिमाको लाइनमा बस्यो 4 बजेसम्म लाइनमा बस्यो, अनि यहाँ काम बन्दैन। अनि यहाँ यो इन्ट्री गेट छ नि यहाँनिर, यो झ्याल, यहाँदेखि भित्र गयो, अनि यहाँदेखि क्यास काउन्टर, अनि फेरि साँझ त्यहाँ खुल्छ। अनि यहाँ 4 बजे ढ्याप्प ढोका लगाइदिन्छ, एकजना भए पनि ढ्याप्प ढोका लगाइदिन्छ, भ्याएर जाऊँ भन्ने छैन, टाइम भएपछि स्याप सुट ढोका लाउने जाने। अनि भित्र गयो, अनि भित्र फेरि अनि लाइनमा बस्ने, फेरि स्टार्टदेखि क्या, मतलब लास्टदेखि।
कतिजना छन् त्यहाँ अलरेडी, अनि फेरि त्यहाँदेखि लाइन बस्छ। यस्तो दिमाग खराब भयो नि कसम। आमा, हेलो भन्न त।
हेलो।
हातले।
हेलो।
आमा, हामी कहाँ जानु लाग्यो अरे?
हात्ती।
कहाँ गरे? कहाँ गरे?
हात्तीको हात्तीको।
हाट बजार। आमा, एकचोटि प्याम्पस भन्नु त।
भन्ने।
भन्नु न। प्याम्पस भन्नु न।
नगर, रिस उठ्छ मलाई।
प्याम्पस भन्नु न।
नगर, रिस उठ्छ मलाई।
बाटो बाटो।
अब हामी चाहिँ हाट बजार जानु लागेको। आज सोमबार र शुक्रबार लाग्छ यतातिरको हाट बजार। ऊ त्यहाँ क्यान्सर गेट भयो के अरे, त्यतादेखि यतातिर आउने, उता बस पार्क जाने बाटो भयो, यताको बाटो आउने। अनि त्यहाँ आउँदा आउँदै फेरि एउटा ठाउँ आउँछ, 13 साल चोक भन्ने। त्यहाँदेखि भित्र चाहिँ एउटा पानारोमा गार्डन भन्ने ठाउँ आउँछ कि, जहाँ चाहिँ पार्टी प्यालेस पनि छ होइन। त्यो गार्डनदेखि फेरि एउटा गल्ली जस्तो आउँछ, त्यहाँदेखि चाहिँ राइट मुड्ने, अनि त्यहाँदेखि सिधै जाने, अनि चाहिँ अस्थायी प्रहरी चौकी आउँछ बिट, अनि त्यहाँदेखि फेरि लेफ्ट मुड्ने, अनि सिधा हाट बजार देखिन्छ।
यता छ चोचेको वाक्सो, यता छ सिद्रा, यता छ माछा। ओहो, कस्तो चलेको माछा पनि काटिदिन्छ। यता छ फलफुल, यता छ तरुल, झिङ्गा माछा। उता चाहिँ कपडाको सेक्सन छ ल। रमाइलै छ।
अनि हाट बजार आउने, अनि म चाहिँ पानीपुरी नखाने यो कुरा हुँदैन। अनि त्यही भएर हाट बजार आएको बेला जहिले म यो मुस्कान सागर पानीपुरीमा आउँछु। यस्तो मिठो बनाउनुहुन्छ। यो क्यान्सर गेट वरिपरि जति पनि हाट बजार लाग्छ त्यहाँ सबै सधैँ जानुहुन्छ सबै ठाउँमा। अनि यस्तो मिठो बनाउनुहुन्छ कि कोही हुनुहुन्छ भने यतातिरको भ्युवर्सहरू, उहाँहरूलाई थाहा होला। यहाँ कति भिड हुन्छ, साँझखेर झन् कति भिड हुन्छ क्या। 10-15 मिनटपछि पाला हुन्छ, दुईजना काम गर्नुहुन्छ, यति फटाफट हुन्छ, यति भिडमा पनि एउटै टेस्ट, सही मिठो हुन्छ।
हामी हाट बजारबाट निक्लिसकेका छौँ सपिङ गरेर। यहाँ आमाको चप्पल छ, जिरा धनियाँ, अनि आमाले समाउनु भएको 100 रुपियाँको दुई जोडी मोजा। राम्रै छ तानसेनको कम्पेरिजनमा। तानसेनमा त पाइन 100 रुपियाँको दुई जोडी मोजा। त्यही पाइए बजार के अरे उस लाग्दा मात्रै पाइन्छ मेलामा, त्यो पनि झुक्केर। त्यता धेरै महँगो हुन्छ क्या।
मसला।
ओहो, कस्तो लाग्यो आमा हाट बजार?
राम्रो। सक्ने।
पैसा सक्ने बहाना भन्नुहुन्छ। म त पानीपुरी खान आएको थिएँ नि, त्यहाँको पानीपुरी यस्तो मिठो हुन्छ नि। मुस्कान सुमन हो कि सागर पानीपुरी हो कि, सही मिठो बनाउँछन् पानीपुरी, चटपटे, जे पनि। यहाँ आउँदा आउँदै मैले यो सिद्धि विनायक इन्जिनियरिङ वर्कसप देखेँ होइन। यहाँ चाहिँ के बनाएको रहेछ चिन्नुहुन्छ? साइकल हो यो। क्रिएटिभिटीको लेभल हेर्नु। यो के हो? यो चाहिँ यस्तो राम्रो तरिकाले हाँस टाइपको के हो बनाउनु भयो। यता पछाडि पनि हाँसहरू टाइपकै होइन यो। यसको आँखा, यो आँखा, यो शरीर यति छ भने यस्तो।
Thank you for watching. Hope you like it. Do like, comment, share.